Welcome to Madhav Narayan park. Madhav नारायणको statue पनि राखेको छ त्यहाँ यो साली नदीको छेउमा। ल कति रमाइलो छ नि त, तपाईँ पनि आउनुहोस् ल। साली नदी जन्मेदेखि आएको थिएन, पहिलोचोटि आइपुगेँ। रमाइलो छ यो शीतल छारी, शीतल छाप्नलाई बसिरहेको छ सबै। ल माधव नारायण स्मृति पार्क राम्रो बनाइदिएको छ। त्यहाँ चाहिँ स्ट्याचु छ, मेमोरियल पार्क। अहिले धेरै पछि, धेरै पछि के जन्मेपछि पहिलोचोटि आएँ। साली नदी आउँछ नि त, तपाईँ पनि आउनुहोस् है त। वर्ष एकचोटि हो, भोलि पनि छ होला एक दिन। माथि पार्कबाट है त, पार्कमा आफ्नै तरिकाले घुम्ने, घाम ताप्ने खाने। पोखरी छ सानो, माथि जान लाग्यो पार्कभन्दा माथि। वरिपरिको दृश्य, स्ट्याचु माधव नारायणको। सब फोटो खिच्न बिजी छन्, कोही खान बिजी छ फेरि।
2 घन्टा पुरा भयो भने नभए 2 घन्टा तिर्नु पऱ्यो।
स्ट्याचुको छेउमा आइपुगेँ।
1.5 घन्टाको तिर्नु पऱ्यो। 1.5 घन्टा पुरा भयो भने पुरा त 1.5 घन्टा
पार्क वरिपरि बसेर खाने ठाउँ। त्यहाँ माथि पिङ छ, पिङ भएको ठाउँमा जाने। अब भिडभाड छ, चटपटे, सोडा, फ्रुट, फेरि भिडभाड क्रस गरेर है त। भिडभाडमा छिरौँ अब, आउने र जानेको भिड है, छिर्नै गाह्रो। भिडभाडमा बसियो। मेन इन्ट्रान्स जाने भिडमा अनि बाटो खुल्ला भयो होला। अनि के छ पोस्टरहरू। भिडभाड छ क्या फेरि। स्वस्थानी माताको मन्दिर नजिक आइपुग्नु लाएँ, तल एक राउन्ड लाएँ। साली नदीलाई एकछिन, साली नदीमा एकछिन मारण गर्ने।
पासाङ लामाज्यू, तपाईँको साथी रिजायत पार्किङ स्थलमा कुरिरहनु भएको छ। पासाङ लामाज्यू, छिटो आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
ए जङ्सन
सहयोगको क्रममा घरको इमानुएलदेखि पाल्नु भएको मकेश्वर साहेबज्यूले भगवान श्री माधव नारायणको कमल चरणमा 105 रुपियाँ आर्थिक सहयोग पुर्याउनु भएकोमा
यो मन्दिर नेपाली झन्डा बोकेर गेटमा राखेको छ। मेन गेट यो,
उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई भगवान।
मेन गेट आइपुग्यो। मेन गेटबाट यो स्वस्थानी माताको मन्दिर। यता पछाडि चाहिँ खुवा व्यापारीहरू हुन्छ। स्वस्थानी पूजाको सामानहरू धेरै बसेर साध्य छैन यहाँ। पूजा सामानहरू छ धन्न लाएर। स्वस्थानी मन्दिर आउँदिन हेर्नु त नसकियो अब। तल जाने।